दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार र देशभरि आज के के भइरहेको छ त्यो सम्बन्धी पछिल्लो अपडेट लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा विद्या भण्डारीको होस उडेको प्रसङ्ग। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा सम्भावित पुनरागमन रोक्ने एमाले अध्यक्ष केपी ओलीले संगठन, प्रचार, संयन्त्र र मनोवैज्ञानिक दबावको रणनीति अपनाएका छन्। जारी केन्द्रीय कमिटी बैठकमा ओलीले भण्डारीको सक्रियताप्रति असहमति जनाउँदै उनका समर्थकमाथि अनुशासनको कारबाही गर्ने नै चेतावनी दिएका छन्। नेता कार्यकर्तामाझ मनोवैज्ञानिक त्रास सिर्जना गरेर भण्डारीलाई कमजोर बनाउने र आगामी महाधिवेशन मार्फत निर्विकल्प अध्यक्ष बन्ने ओलीको रणनीति रहेको छ। केन्द्रीय कमिटिको सोमबारबाट सुरु भएको बैठकमा ओलीले पार्टीको निर्णय अगावै प्रवक्ता बनेर भण्डारीको पक्षमा वकालत नगर्न उनी पक्षधर नेताहरूलाई चेतावनी दिएका हुन्। पार्टीको च्यानलभन्दा बाहिर गएर भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने पक्षमा प्रवक्ता बन्ने काम दोहोरिए अनुशासनको डण्डा चलाउने ओलीले चेतावनी समेत दिएका छन्। पार्टीको धारा 9 र 8 देखाउँदै अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको सदस्यता नवीकरण गर्न नसकिने र राजनीतिमा फर्कन नदिने निर्णय गरेका छन्। संवैधानिक प्रबन्ध अनुसार राष्ट्राध्यक्ष, नेपाली सेनाको परमाधिपति, संविधानको रक्षक र पालनकर्ता भइसकेको कुनै पनि व्यक्ति राजनीतिमा फर्कन नहुने बताउँदै केन्द्रीय कमिटी बैठकमा केपी ओलीले भण्डारीको पुनरागमनलाई रोक्नुपर्ने प्रस्ताव गरेका थिए। अध्यक्ष ओलीले भण्डारीलाई राजनीतिमा फर्कन नदिने प्रस्तावमा उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे, युवराज गेवाली र स्थायी कमिटी सदस्यले फरक मत राखेका थिए। भण्डारी पक्षले दावी गरे अनुसार बैठकमा समापनमा हो हल्ला समेत भएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा नफर्किन आफ्नो गरिमा अनुरूप पूर्व राष्ट्रपतिको हैसियतमा सल्लाहकार र अभिभावक बनेर बस्न आग्रह गर्ने केपी ओलीले यस्तो प्रस्ताव गर्ने बित्तिकै उपाध्यक्ष पाण्डेले प्रतिवाद गरेका थिए। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री केपी ओलीलाई आफूहरूसँग भएको 3 बुँदे सहमति कार्यान्वयन नभए अब चुप नबस्ने चेतावनी दिएका छन्। मार्क्सवाद अध्ययन केन्द्रले पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अहिलेसम्म सरकारले सहमति कार्यान्वयन नगरेको बताएका छन्। उनले भने, हामीसँग भएका 3 बुँदेको कुरा छ, हामी चुनावमा पनि जाने नै हो, लड्ने नै हो, जनतालाई हामी भन्छौँ एकपटक हामीलाई जिताउनुस्, हामीलाई नै जिताउनु पर्छ, नेपाल कसरी चलाउनु पर्छ हामी देखाइदिन्छौँ, हामी उस्तै होइनौँ, दलालहरूको ठाउँमा जनताको राज कस्तो हुन्छ हामी देखाइदिन्छौँ नि, यो देशमा लुटेर खाने होइन, गरेर कसरी खाने देखाउने चाहना छ, हामीले नै गर्ने हो, 3 बुँदे लागू गर्नुस् केपीजी, लागू गर्नु भएन भने तपाईले सोचे जस्तो हुनेवाला छैन, उनले चेतावनी दिएका छन्। त्यस्तै हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास अवस्थित छ, जसको प्रभावले हाल कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती र गण्डकी लगायत देशका पहाडी भूभागहरूमा केही एक दुई स्थानमा ठूलो वर्षा हुने सम्भावना रहेको मौसम विज्ञानले हामीलाई जानकारी दिएको छ। त्यस्तै बाढीको कारण केरुङमा रोकिएका नेपाली आज तातोपानी नाकाबाट नेपाल फर्किने भएका छन्। गत असारको 24 गते रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीले रसुवागढी नाकाको मितेरी पुल बगाएपछि उनीहरू केरुङमा अड्किएका थिए। नाकाको पुल सञ्चालनमा नआएको कारण उनीहरूलाई सिन्धुपाल्चोक स्थित तातोपानी नाकाबाट नेपाल फर्काउन लागि हो। चीनमा रहेका व्यवसायी पुरुषोत्तम पौडेलका अनुसार आज फर्किनेमा सवारी चालक, व्यवसायी र त्यहाँ घुम्न पुगेका मान्छेहरू रहेका छन्। उनका अनुसार बाढी गएपछि चीनले उद्धार गरेर केरुङमा पुर्याएका नेपालीहरूलाई चीनले तातोपानी नाकासम्म पुर्याउनेछ। साथै बाढीको कारण पाङसिङमा रहेका 133 जना सवारी चालक, व्यवसायी र घुम्न पुगेका नेपालीहरूलाई पनि चीनले तातोपानीसम्म पुर्याइदिनेछ।
बाढीको कारण अवरुद्ध भएको स्याफ्रु रसुवागढी सडक खण्ड सञ्चालनमा आएको भए पनि मितेरी पुल सञ्चालनमा नआएको कारण अर्को नाकाबाट उनीहरूलाई नेपाल फर्काउन लागि हो। कास्कीमा जेब्रा झोलामा शव फेला परेको नवजात शिशुको हत्या आरोपितलाई प्रहरीले 10 महिनापछि पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले आरोपितलाई अर्को बच्चा जन्माउन अस्पताल पुगेको बेला पक्राउ गरेको हो। नुवाकोट बेलकोट गढी 5 स्थायी घर भई हाल पोखरा नागढुङ्गा बस्ने 37 वर्षका गोविन्द लामिछानेलाई प्रहरीले आइतबार अस्पतालबाटै पक्राउ गरेको छ। उनी 10 महिना पहिले जेब्रा झोलामा मृत फेला परेका शिशुका बुबा हुन्। साउनको 4 गते पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा अर्को बच्चा जन्माउन श्रीमतीलाई लिएर अस्पताल पुगेका थिए। श्रीमतीलाई सुत्केरी व्यथा लागेपछि उनी अस्पताल लिएर गएका थिए। नेकपा एमालेमा पुनः सक्रिय राजनीति गर्ने चाहना तुहिने भएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अदालत जाने भएकी छिन्। अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय समिति बैठकबाट राजनीति गर्न नदिने निर्णय गरेपछि भण्डारीले त्यसको हदैसम्म सामना गर्ने बताएकी छन्। अब खुट्टा कमाउँदिन अदालत जाने बाटो पनि खुल्लै छ। भण्डारी निकट एक नेताले उनको धारणा उद्धृत गरी हामीसँग भने, जे भयो राम्रो भएन। एमालेकै एक पदाधिकारी नेताले केन्द्रीय कमिटिमा अध्यक्ष केपीको प्रस्ताव र निर्णयको दूरगामी प्रभाव पर्ने बताएका छन्। यसको तरङ्ग कसरी आउँछ भोलिले बताउँछ। विद्याजीले के गर्नुहुन्छ त्यसमा भर पर्छ, उनले भने। उहाँले पनि छोड्नुहुन्न, स्टेप चाल्नुहुन्छ, राम्रो संकेत छैन। संसदको गतिविधिमा सहभागी हुन सभामुख देवराज घिमिरेले कानून न्याय तथा संघीय मामिला मन्त्री अजय कुमार चौरासिया सहित राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग छलफल गरेका छन्। सहमति भने हुन सकेको छैन। भिजिट भिसा प्रकरणको मुद्दामा निरन्तर संसदीय गतिविधि बहिष्कार गरी आएका रासोपा कार्यवाहक सभापति डीपी अर्याल र राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङ सहित मंगलबार घिमिरेले सहमतिको लागि छलफल गरेका हुन्। सभामुख घिमिरेले भिसा प्रकरणलाई लिएर दुवै दल निरन्तर संसदीय कारबाहीमा सहभागी नभएकोले सरकार र दुवै दलहरूबीच संवाद हुन सकेको छैन। यसबाट आफूहरूलाई अप्ठ्यारो महसुस गरिरहेको बताएका थिए। कम्पनी रजिस्ट्रार कार्यालयको सिस्टम डाउन गराएको सेवाग्राही खुलेआम घुस उठाउने कम्पनी रजिस्ट्रार ईश्वर कुमार गिरीले अनलाइन खबरकर्मीलाई नै घुस खुवाउने प्रयास गरेका छन्। कम्पनी रजिस्ट्रार कार्यालयको भित्री सूचना दिने भन्दै अधिकृत स्तरका दुईजना कर्मचारी पठाएर उनले अनलाइन खबरकर्मी जनार्दन बराललाई घुस दिने प्रयास गरेका हुन्। काठमाडौँको नयाँ बानेश्वर स्थित एक कफी सपमा कम्पनी रजिस्ट्रार गिरीले पठाएका दुईजना अधिकृतहरू रबिन कार्की र भीमप्रसाद पराजुलीले घुस दिने प्रयास गरेका हुन्। ती दुई अधिकृतहरूलाई आफूले पठाएको कम्पनी रजिस्ट्रार गिरीले पनि अनलाइन खबरसँगै स्वीकार गरेका छन्। अनलाइन खबरको कम्पनी रजिस्ट्रार कार्यालयका कर्मचारीहरूले सेवाग्राहीसँग खुलेआम घुस खाने गरेको विषयमा निरन्तर समाचार प्रकाशित गरेपछि त्यसलाई प्रभावित पार्न रजिस्ट्रार गिरीले अनलाइन खबरकर्मीलाई नै घुस दिने प्रपञ्च रचेका हुन्। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने कार्यसूची छ। त्यस्तै सभामुख देवराज घिमिरेले राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नेछन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विश्व व्यापार संगठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव गर्ने कार्यसूची छ। हनी ट्र्यापमा परेर आर्थिक लाभ लिएको आरोपमा एक युवतीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतको टोलीले जबरजस्ती रकम असुली गरेको अभियोगमा पक्राउ गरेको हो। प्रहरीका अनुसार दैलेखको नैमुले गाउँपालिका 8 स्थायी घर भई हाल वीरेन्द्रनगर 9 बस्दै आएकी 21 वर्षीया सिन्धु चन्दले 2081 साल भदौ महिनामा मनोज कोइरालालाई वीरेन्द्रनगर 6 बुलबुले भ्यू होटलमा बोलाई चिनजानको आधारमा सम्बन्ध बनाएकी थिइन्। उक्त सम्बन्धपछि चन्दले हनी ट्र्यापको जालमा परेर जबरजस्ती करणीको मुद्दा हालिदिन्छु भन्दै सामाजिक सञ्जाल तथा मिडियामा नग्न तस्बिर सार्वजनिक गरिदिने धम्की दिँदै पीडितबाट पटक पटक गरी कुल 14,25,000 रुपैयाँ असुली गरेको प्रहरीको दाबी रहेको छ।
सुदूरपश्चिम विद्यालयको केन्द्रीय क्याम्पसमा सोभियु निर्वाचनको विषयमा विवाद हुँदा नेपाल विद्यार्थी संघ र अनेरा सोभियु क्रान्तिकारीका विद्यार्थीहरूबीच झडप भएको छ। सोभियु निर्वाचन सम्बन्धी संशोधित नियमावली खारेज हुनुपर्ने भन्दै स्वतन्त्र विद्यार्थीहरूले लगाएको ताला तोडिएपछि नेविसंघ र अनेरा सोभियु क्रान्तिकारीका विद्यार्थीहरू झडपको स्थितिमा पुगेका छन्। झडपपछि मंगलबार तोकिएको मनोनयन दर्ता स्थगित भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं प्रतिनिधि सभा सदस्य जनार्दन शर्माले प्रधानमन्त्रीले भ्रष्टाचार नगर्ने र गर्न नदिने हो भने आधा भ्रष्टाचार त्यसै घट्ने बताएका छन्। मंगलबार 47औं पुष्पलाल स्मृतिको वर्तमान राजनीति र कम्युनिस्ट आन्दोलन विषयमा कार्यक्रमलाई सम्बोधन गर्ने बेला यस्तो बताएका हुन्। यस्तो संकल्प नेपालको राजनीतिक नेतृत्वमा नदेखिएको उनले बताएका छन्। उनले मनमोहन अधिकारी बाहेक सबै कम्युनिस्ट नेताहरूले असुली धन्दा गरेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। नेपालका कम्युनिस्ट नेताहरू बिचौलिया र कमिसन खोरबाट टाढा रहन नसकेको उनको आरोप रहेको छ। सल्यान प्रहरीले कुटपिट मुद्दामा दोषी ठहर भई फरार रहेका 4 जनालाई पक्राउ गरेको छ। जिल्लाको बनगाड कुपिन्डे नगरपालिका 8 का 26 वर्षीय रामबहादुर राणा, 39 वर्षीय मनवर्ती घरती, 22 वर्षीय हरिलाल विक र 36 वर्षीय रमेश सुनार रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। सल्यान जिल्ला अदालतले 2081 फागुनको 21 गते जनही 20-20 दिन र जनही 35,000 का दरले जरिमाना तोकेको छ। अदालतले फैसला गरेदेखि फरार रहेका उनीहरूलाई आफ्नै गाउँघरमा लुकीछुपी बसिरहेको अवस्थामा मंगलबार पक्राउ गरिएको प्रहरीहरूले जानकारी दिएका छन्। त्यस्तै रोजगारी दिलाइदिन्छु भन्दै युवा युवतीहरूलाई ठगी गर्ने गिरोह पक्राउ परेको छ। वीरेन्द्रनगर 3 स्काई ड्रिम इन्टरप्रेनर्स र ग्लोबल ओरिएन्स नेपाल नामक कम्पनी मार्फत वार्षिक 20,000 असुली युवाहरूलाई नेटवर्किङमा संलग्न गराई प्रति सदस्य 50,000देखि 2,60,000सम्म असुली गरी करोडौं रुपैयाँ ठगी गर्ने गिरोह पक्राउ परेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार ती कम्पनीहरूले विभिन्न जिल्लाका बेरोजगार युवा युवतीहरूलाई राम्रो तलबसहितको रोजगारी दिने भन्दै वार्षिक 20,000 रुपैयाँ असुली खाना, बस्न र कोठाको व्यवस्था गरी नेटवर्किङ मार्केटिङमा संलग्न गराउने गर्थे।